नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। पूर्व राजा ज्ञानेन्द्र शाह आज बुटोलमा देखा परे। उनी स्टेज उक्लिए र जनताका नाममा सम्बोधन गरे, अर्थात् जनतालाई म कतै हराएको छैन, म यहीँ छु, मैले अहिलेको अवस्थालाई गम्भीर ढङ्गबाट नियालिरहेको छु भन्न समेत भ्याए पूर्व राजा ज्ञानेन्द्र शाहले। अहिले जुन खालको राजनैतिक दलहरूप्रतिको वितृष्णा एकपछि अर्को बढ्दै गइरहेको छ, यो अवस्थामा पूर्व राजाको यो सम्बोधन पक्कै पनि अर्थपूर्ण छ। अहिले जुन हिसाबले यो गणतन्त्र जनताको पक्षमा भएन, यो गणतन्त्रले जनतामाथि उपलब्धि थुपार्न सकेन, खालि राजनैतिक दल र यसका नेताहरू मात्रै यो व्यवस्थाबाट पालित पोषित भएर जनताहरूलाई चरम निराशामा राखे भन्ने आक्रोश चुलिएको छ। यसका पछाडि अब पूर्व राजा यसरी तङ्ग्रिन थालेपछि कतै गणतन्त्रमाथि धक्का पुग्ने सङ्केत मिलेको त होइन। विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् आम जनतामा, विज्ञ तबकामा र राजनैतिक दलहरूले पनि त्यो खालको टिका टिप्पणी र आलोचना गरिरहेका छन्। तर पूर्व राजाको गतिविधिलाई लिएर यति बेला राजनैतिक दलहरू, त्यसमा पनि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका दलहरू तर्सिएको जस्तो देखिन्छ। नेकपा एमालेका अध्यक्षले यसअघि पूर्व राजा लक्षित विभिन्न खालका अभिव्यक्तिहरू दिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो त मसान घाटमा मिल्काइएको संस्था हो, यो भूत प्रेत हो, अब यी भूत प्रेतहरू जाग्न नखोजे हुन्छ भनेर उनले पटक पटक त्यो खालका अभिव्यक्ति नै दिएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भने यति बेला प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शङ्का सोझिन थालेको छ। उनले केही समय अघि मात्रै नेपाललाई अब हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यो कतै पूर्व राजा ज्ञानेन्द्र शाहबाट कतै उनी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अलिकति त्योबाट उनी सङ्केतिक रूपमा बोल्न खोजिरहेका त छैनन्, या त पूर्व राजाको बाटोमा उनी हिँड्न खोजिरहेका त होइनन् भन्ने खालको शङ्का आम रूपमा उठिरहेकै बेला प्रचण्ड र ओली समेत देउवामाथि शङ्का गर्नुपर्ने अवस्थामा पुगेका छन्। तर अहिले देउबा बेनाको राजनैतिक दलको सत्ता सहयात्रा र नेपाल राष्ट्रिय राजनीति सम्भव नै छैन। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई त्यो खालको आशंका गरेर प्रचण्ड ओली अगाडि बढ्न सक्ने अवस्थामा पनि छैनन्। यो खालको अवस्थाबाट यति बेला राजनैतिक माहौल गुज्रिरहेको छ। तर उनीहरूले एउटा तिगडम्बाजी, एउटा फन्डा या त एउटा स्वार्थ प्रेरित काम फेरि अहिले गर्दैछन्। टिआरसी विधेयकमा, जसलाई राष्ट्रिय सभाको निर्वाचनसँग जोडिएर हेरिएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक यति बेला चाहिँ पास नभएर नेकपा माओवादी केन्द्र अट्कोमा फसेको छ, या त उसले हुबहु त्यो विधेयक संसदबाट पास गर्न खोजिरहेको छ, जसको बाधक नेकपा एमाले बनेको छ। तर अहिले नेकपा एमालेलाई लोभ्याउनका लागि राष्ट्रिय सभाको निर्वाचनलाई प्रचण्डले टार्गेट बनाएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि गठबन्धनको सहयोग बिना कुनै पनि, यदि गठबन्धन एक भएर गएको खण्डमा राष्ट्रिय सभाका कुनै पनि सिट जित्न सक्ने अवस्थामा नेकपा एमाले र यसका अध्यक्ष ओली छैनन्। यसर्थ कसै गरी पनि गठबन्धनसँग तालमेल मिल्छ भने राष्ट्रिय सभाको सिट सङ्ख्यालाई जोडेर यता सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक पास गर्नका लागि नेकपा एमाले तयार हुने खालको सङ्केत पनि देखिएको छ। र यसका लागि ओलीले गठबन्धनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धनमा सम्मिलित दलहरूसँग उनले 6 सिट राष्ट्रिय सभामा आफूले पाउनुपर्ने दाबी गरेका छन्। अब यस्तो अवस्थामा कतै गठबन्धन 6 सिट दिएर नेकपा एमालेलाई 6 सिट दिएर अगाडि बढ्न खोजेको खण्डमा यता टिआरसी विधेयक जो चाहिँ नेकपा माओवादी केन्द्रको इच्छाअनुसार आकांक्षाअनुसार उसलाई सहज हुने गरी तयार पारिएको छ र यसले पीडितलाई न्याय नभएर पीडकलाई उन्मुक्ति दिने आरोप समेत यो विधेयक सतहमा आइसकेपछि त्यो खालका आरोपहरू लागिरहेका छन्। यस्तो अवस्थामा नेकपा एमाले राष्ट्रिय सभाबाट 6 सिट लिएर टिआरसी विधेयक पारित गर्नका लागि तयार भइहाल्छ कि भन्ने सङ्केत अहिले देखिएको छ। तर अहिलेसम्म यसको सहमति भएको छैन। कतै यी तीन नेताहरू बसेर मध्यरातिमा जुनसुकै बेला पनि सहमति गर्न सक्छन् भन्ने सङ्केत यति बेला हामीले पाएका छौँ। र यता अर्को महत्त्वपूर्ण विषय अहिले नेपालमा भइरहेको छ, फेरि भारतीय विदेश मन्त्री एस जयशङ्कर यति बेला नेपालमा छन्। उनलाई भेट्नका लागि मध्यरातदेखि बिहानको चियाको चुस्कीभन्दा अगाडि नै नेताहरू होटेल होटेल धाइरहेका छन्। अहिले पनि आज मात्रै पनि हामी केही ठाउँमा एस जयशङ्करलाई पछ्याउँदै गइरहेका थियौँ। त्यहाँ नेताहरूको गाडी लाइनबद्ध भएर होटेल मेरियटदेखि एस जयशङ्कर बसेको होटल द्वारिकासम्म लामै लाइन देखिएको छ र त्यहाँ नेताहरूले एस जयशङ्करलाई भेट्नका लागि निकै तथाट मछाट गरिरहेका छन्। किनकि भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपालको मामिलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पछिको दोस्रो व्यक्ति हुन् जसको निकै ठुलो महत्त्व नेपालका नेताहरूका लागि छ र उनले आज मात्रै यहाँ नेपालमा विभिन्न खालका सहमति सम्झौतामा हस्ताक्षर समेत गरेका छन्। त्यो दुवै देशबीच सहमति र ती खालका सम्झौताहरूमा मुख्यतः चार सहमतिमा हस्ताक्षर भएको छ। त्यो के के भयो भन्ने विषयमा समेत म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यति बेला चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्कर र नेपालबीच त्यो भ्रमणको यो जुन खालको अवसर छ यसलाई केन्द्रमा राखेर केही सहमति भएका छन्। यी सहमति एक हिसाबले हेर्दाखेरि पुरानै खालका छन्, पुरानै सहमतिलाई अहिले पनि हस्ताक्षर गरिएको जस्तो देखिन्छ। अब ती सहमति के के हुन् भन्ने विषयमा समेत म तपाईँलाई जानकारी दिन गइरहेको छु। मुख्यतः पहिलो सहमति नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने सम्झौतामा दुई देशका ऊर्जा सचिवले हस्ताक्षर गरेका छन्। नम्बर 1 सहमति। यसैगरी नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा समेत हस्ताक्षर भएको छ। यसैगरी अर्को सहमति छ high impact community development project कार्यान्वयनमा समेत सहमति गरिएको छ। यसैगरी यो सहमति अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न सक्ने खालको सहमति यो हो। भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई 10 अर्ब रुपैयाँ नेपाली अनुदान दिने समेत यो भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणमा सहमति भएको छ। मुख्य यी चार सहमति अहिले बाहिर देखिए पनि एस जयशङ्कर नेपाल आउनु र अहिले पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनु, गणतन्त्रवादीहरू यो व्यवस्थामाथि खतरा पैदा भइरहेको छ भनेर सडकमा आन्दोलित बन्न खोज्नु र विभिन्न समयमा त्यो खालका अभिव्यक्ति दिनुलाई पक्कै पनि सहज ढङ्गबाट हेर्न सकिन्छ त। एस जयशङ्कर, भारतीय विदेश मन्त्री एस जयशङ्कर र पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनुको सङ्केत के हुन सक्छ? अहिलेका दलहरू यो गतिविधिबाट कति तर्सिएका छन्? के साँच्चीकै राजनैतिक दलहरूलाई रिझाउनका लागि, राजनैतिक दलहरूसँग सहमति गर्नका लागि मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आएका हुन् कि उनको सम्बन्ध पूर्व राजा सडकमा आउनुसँग पनि छ? यो विषयमा हामी तपाईँहरूको विचार समेत बुझ्ने कोसिस गर्नेछौँ। त्योभन्दा अघि अहिले जुन खालको राष्ट्रिय राजनीतिमा अवस्था देखिएको छ, पूर्व राजा जुन हिसाबले सडकमा आएर सम्बोधन गरिरहेका छन्, म यहीँ छु, म कतै गएको छैन, मैले यो सब अवस्थालाई निहालेर हेरिरहेको छु भन्ने खालको अभिव्यक्ति पूर्व राजाबाट आउनु र सँगसँगै यता व्यवस्थामाथि प्रहार भइरहेको छ भनेर राजनैतिक दलहरू बोल्नु र भारतीय विदेश मन्त्री एस जयशङ्कर एउटा सानो सम्झौताका लागि, जो विगतमा पनि भइरहेका सम्झौता हुन्, यस्ता सम्झौताका लागि त्यो विदेश मन्त्री भारतको निकै उच्चस्तरीय तहमा रहेका नेता नेपालमा आएर यो भेटघाटलाई सक्रिय बनाउनुमा पक्कै पनि केही सङ्केतहरू हुन सक्छन्। त्यसतर्फ तपाईँको विचार के छ, तपाईँको धारणा बुझ्ने कोसिस गर्नेछौँ। त्योभन्दा अघि एउटा रिपोर्ट तयार पारेका छौँ, यो समग्र विषयलाई समेटेर त्यो हेरौँ। त्यसपछि हामी तपाईँका टेलिफोन लिनका लागि आउनेछौँ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पुनः राजगद्दीमा फर्किने अभिलाषासहित देश दौडाहामा रहेका बेला शासकहरू फेरि गणतन्त्रको चीरहरण गर्ने गतिविधिमा सक्रिय बनेका छन्। राष्ट्रिय सभा निर्वाचन नजिकिएसँगै प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई पनि सत्तारूढ गठबन्धनकै भागबण्डामा मिसाएर संसदलाई फेरि प्रतिपक्षविहीन बनाउने अर्को खेल भइरहेको छ। यद्यपि यो प्रयास पहिलो पटक भने भएको होइन। गत पुसमा एमालेको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा पनि समर्थन जनाएर कंग्रेसले असली लोकतान्त्रिक चरित्र देखाएको थियो। त्यो परिणाम संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो दल नेकपा एमाले निकम्मा बनेर सरकार बनाउन नसक्नुको थियो। अहिले त्यही उच्च कोटिको लोकतान्त्रिक चरित्र आफूलाई नेपालको गणतन्त्रको बादशाह मान्ने प्रचण्डले देखाउन थालेका छन्। एमाले राष्ट्रिय सभामा सीटको भाग खोज्नु र सत्ता गठबन्धनका दलहरू भाग दिन सकारात्मक हुनु दुवै कदम लोकतन्त्रका लागि घातक छन्। जनताका समस्या बाहेक सबै गलत काम र भागबण्डामा एक हुने दलहरू भने यसलाई उच्च कोटिको लोकतन्त्र मान्छन्।
एमालेसँगको संवाद पनि समसामयिक विषयमा जारी रहन्छ, गठबन्धनको संवाद पनि जारी रहन्छ। यो राजनीतिक दलहरूका बीचमा राजनीतिक विषयका सँगसँगै विभिन्न विषयमा छलफल हुने, संवाद हुने, सहमति गरेर जाने कुराहरू भइ नै राख्छन्। मूलत लोकतन्त्रमा बहुदलीय व्यवस्थामा संसदीय व्यवस्था यो प्रतिस्पर्धाकै व्यवस्था हो। तर प्रतिस्पर्धाका सँगसँगै विभिन्न विषयहरूमा संवाद हुने, सहमति हुने, सहकार्य हुने कुरा पनि लोकतन्त्रकै एउटा पाटो हो, पक्ष हो।
संसदीय व्यवस्थामा पार्टीको निर्देशन नमानेर हिजो कोशीमा एमालेसँग मिल्नु शेखर कोइरालाको कदम अलोकतान्त्रिक थियो। तर कोशीमा मध्यावधि रोक्न खोज्दा केन्द्रको गठबन्धन धराशयी भएको देख्ने देउबा नै अहिले गठबन्धनमा ओलीको इन्ट्रीलाई स्वीकारिरहेका छन्। एमालेसँग मिल्ने सम्मका चर्चा चल्दा कुनै पनि शीर्ष नेताले आफ्नो पार्टीमा समेत छलफलसम्म गरेका छैनन्। यसले उनीहरू देशको लोकतान्त्रिक नभई पार्टीकै लोकतन्त्र बचाउन पनि असक्षम भएको तथ्य उदाङ्गो पारेको छ। हुन त प्रतिपक्षमा भए पनि सत्ता गठबन्धनले पहिलेदेखि एमालेलाई पुलपुल्याइरहेको थियो। फलत केही संसदीय समितिको सभापति नै एमाले पाएको थियो। अहिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने बाहिरी बहाना बनाएर एमालेलाई पनि गठबन्धनमा ल्याउँदै समीकरण फेर्ने सम्मको अर्को खेलमा कंग्रेस र माओवादी छुट्टा छुट्टै हिसाबले लागेको देखिन्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडक मैत्री बनाएर दर्ता गरिएको छ। माओवादी हुबहु पारित गर्न चाहन्छ भने पीडित मैत्री बनाउनु पर्नेमा एमालेको अडान छ। यस्तो अवस्थामा 6 सिटको पछि घुमेर एमाले पनि आफ्नो दायित्व बिर्सिन खोजिरहेको छ। अर्थात् एमाले 6 सिट राष्ट्रिय सभामा पाए आफैले विमति जनाएको टीआरसी विधेयक संसदबाट हुबहु पास हुनेछ। एमाले माथि पनि प्रतिपक्षमा बसेर सिटको बार्गेनिङ गरेको भन्दै नैतिक प्रश्न उठेको छ। यसबीचमा अहिलेका प्रधानमन्त्री र शीर्ष दलका नेताहरूलाई नै यो गणतन्त्रको माया धेरै लाग्न थालेको छ, जो मनोमानी तन्त्र चलाएर गणतन्त्र विरुद्ध हात धोएरै लागि परेका छन्।
र चाहिँ यो सबै ल्याएर चाहिँ सबै मिलेर चाहिँ यो व्यवस्था ल्याउन सक्ने, यो परिवर्तन ल्याउन सक्ने, सबै मिलेर यत्रो संविधान बनाउन सक्ने, अनि त्यसको चाहिँ रक्षाको खातिर, त्यसको चाहिँ कार्यान्वयनको खातिर अब एक हुन नहुने, त्यो त एक हुनुपर्छ नि। आफ्नो आफ्नो पोजिसनमा बसेर पनि चाहिँ अब साझा मुद्दामा साझा धारणा त सबैले व्यक्त गर्नु पर्यो, त्यही अनुसार सबै जान सक्नु पर्यो नि त। अलग अलग पोजिसनमा, एउटा सरकारको पोजिसनमा बस्ला, एउटा चाहिँ प्रमुख प्रतिपक्षको पोजिसनमा बस्ला, तर ल्याउन त हामी सबै मिलेर ल्याएको हो नि त यो व्यवस्था।
प्रधानमन्त्री प्रचण्ड अहिले पनि असान्दर्भिक घटनालाई समेत अस्वाभाविक रूपमा गणतन्त्र विरोधी क्रियाकलापका रूपमा देख्न थालेका छन्। तर आफ्नै कारण गणतन्त्र खतरामा परेको चेत उनलाई पनि छैन। गणतन्त्रप्रति प्रचण्डको इमान्दारिता कति छ भन्ने कुरा एनसेलमा छोरी गंगाको संलग्नताले पुष्टि गरिसकेको छ। प्रकरणमा छोरीमाथि छानबिन गर्न आवाज बलियो बनेपछि प्रचण्डले छोरी विरुद्ध आवाज उठाउनुलाई लोकतन्त्रमाथिको हमलादेखि गत शुक्रबार ललितपुरको बालकुमारीमा रोजगारीका लागि कोरिया जान पाउनुपर्ने भन्दै भएको आन्दोलनमा दुई युवाले ज्यान गुमाए, जसलाई पनि उनले व्यवस्था विरोधीका कारण उक्त घटना भएको हुन सक्ने तर्क गरे। अर्थात् देशमै रोजगारी नपाएको युवाको पीडालाई उनले व्यवस्थाको विरोधमा देखे। कांग्रेस सभापति शेरबहादुर देउबा लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएको बताउँछन्, तर उनका लागि श्रीमती जोगाउनु नै लोकतन्त्र बनेको छ। त्यसमाथि सरकारमा छँदा पटक पटक गरिएका असंवैधानिक गतिविधिले समेत केपी शर्मा ओलीको लोकतन्त्र समेत छर्लङ्ग भएको छ। यथार्थमा भन्दा साँच्चै पनि अहिले लोकतन्त्र धरापमा परेको छ। त्यसको फाइदा पूर्व राजा ज्ञानेन्द्र शाहले लिन खोजिरहेका छन्।
म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु। मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछु।
शीर्ष दलका तीन नेताहरू विभिन्न मुद्दाका नाम दिएर छलफलमा बस्दा देश डुबाउन छलफल भयो भन्ने मनोवृत्ति जनतामा पर्न थालेको छ। त्यसमाथि पटक पटक गणतन्त्रका हिमायतीहरूले गणतन्त्रमाथि नै हाकाहाकी प्रहार गरिरहेका छन्। त्यसको दोष भने अरूलाई दिएर व्यवस्था विरोधी छाया आफैमा देख्न थालेका छन्। यिनका यस्तै छद्मभेदी क्रियाकलापले गणतन्त्र खतरामा परेको छ, साँच्चै सङ्कटमा छ। आफूले गणतन्त्र ल्याएको भन्नेहरूले बुझ्नुपर्छ, आफैले बनाएको घर भत्काउने हो भने आफै घर न घाटको भइएला। हिजो राजा लखेट्ने जनताले भोलि नेता नलखेट्लान् पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, अहिले जुन खालका विषयहरू राष्ट्रिय राजनीतिको सतहमा आएका छन्, यी विषयहरू पक्कै पनि अहिले जनताले रुचाएका विषयहरू होइनन्। अब पछिल्लो समय सत्ता गठबन्धनसँग नेकपा एमाले जुन हिसाबले राष्ट्रिय सभामा 6 सिट पाए, अहिलेको गठबन्धनसँग मिलेर जान तयार रहेको र त्यसका लागि उसले त्यसको बदलामा सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक टीआरसीलाई पारित गर्नका लागि आफूले भूमिका खेल्ने जुन नीति लिएको छ, यो पक्कै पनि यो लोकतन्त्रभित्रको चिरहरण नै हो।
गणतन्त्रको व्यवस्थाकै विरुद्ध हो। किनकि हामीले परिकल्पना गरेको यो व्यवस्थामा एउटा शक्ति प्रमुख प्रतिपक्षको भूमिकामा हुन्छ। अहिले प्रमुख प्रतिपक्ष नेकपा एमाले छ, यता कङ्ग्रेस माओवादी मिलेर सरकार बनाइरहेका छन्। तर सत्तावादीसँग भाग लिएर प्रतिपक्ष पनि त्यही गठबन्धनसँगै तालमेल गरेर अगाडि बढ्न थाल्यो भने यसले हाम्रो व्यवस्थामाथि सङ्कट नल्याएर कहाँ ल्याउँछ? यी यावत विषयहरूले अहिले जनतामाथि पनि एक खालको वितृष्णा छ र त्यो वितृष्णाकै कारण अहिले जनताहरू सडकमा आउन बाध्य बन्दैछन्। कुनै एउटा गतिलो नेतृत्व पाउन बित्तिकै उनीहरू जस्तो सुकै आन्दोलन छेड्नका लागि समेत तयार रहेका छन् भनेर सङ्केत त यसअघि नै मङ्सिर 7 मा दुर्गा प्रसाई जस्ता एकजना पात्र सडकमा आउँदा त त्यत्रो भिड आयो भने एउटा बलियो अझै केही गर्न सक्ने जसमाथि जनताको आश विश्वासमा परिणत हुन सक्छ त्यस्तो खालको नेतृत्व पायो भने अहिले जति पनि विद्रोहको तयारीमा रहेका छन् र जति पनि असन्तुष्टि वितृष्णा जमाएर एउटा तब्का बसिरहेको छ जनतब्का, त्यो तब्का पक्कै पनि यो व्यवस्थाका विरुद्ध यी नेताहरूका विरुद्ध सडकमा आउने सङ्केत पक्कै पनि मिलेको छ। अब अहिले पूर्व राजाले त्यही सङ्केत गर्न खोजेका हुन्, या त उनी अहिले जनतामाथि भरोसा गर्न थालेका छन्, या त अहिलेका यी राजनैतिक दलहरूको गतिविधिका कारण उनलाई विश्वास पलाउन थालेको छ कि कतै यो व्यवस्था अब पल्टिनेतर्फ गइरहेको छ र अब मेरो पालो आउँदैछ भन्नेतर्फ उनी अगाडि बढिरहेका छन्। अब यो खालको अवस्था सडकमा देखिसकेपछि अहिले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपालमा छन्। एस जयशङ्करलाई के नेताहरूले गुहारेका हुन् त? पूर्व राजाको सक्रियतालाई देखेर के उनीहरूले भारतलाई गुहारेका हुन् त भन्नेतर्फ पनि हामीले विश्लेषण गर्न सक्छौँ। किनकि यो विगतदेखि नै भारतको हस्तक्षेप, भारतको निर्देशन नेपाली राजनीतिका लागि एउटा सामान्य विषय जस्तो भइसकेको छ। नेपाली नेताहरू आफूलाई अप्ठ्यारो पर्दाखेरि भारतलाई गुहार्ने एउटा पुरानै रोग हो। यसर्थ हामीले के शङ्का गर्न सक्छौँ भने नेपाली राजनैतिक दलहरूले अहिलेका गतिविधिलाई, व्यवस्था विरोधी गतिविधिहरूलाई केन्द्रमा राखेर भारतबाट एउटा ठुलै सहयोगको अपेक्षा गरेका छन्। अब यसलाई अर्को ढङ्गबाट पनि कसरी हेर्न सकिन्छ भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आएका छन्, व्यवस्था विरोधी शक्तिहरू एकजुट हुन खोज्दैछन्, सलबलाएका छन्। यस्तो अवस्थामा भारतले अहिले सोचिरहेको हुनसक्छ नेपालको स्थिति के हो, स्थलगत रूपमै पुगेर बुझौँ भनेर यस जयशङ्कर त्यो तहको, त्यो उच्च तहको व्यक्ति नेपालमा आएर भ्रमण गरिरहेका हुन सक्छन्। किनकि अहिले भारतमा पनि एउटा यस्तो समूह छ, भारतभित्रकै समूह, जसले नेपाललाई हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनः स्थापना हुनुपर्छ भनेर भारतमा आन्दोलन गरिरहेको छ। अब त्यस्तो अवस्थामा नेपालमा त त्यो छँदैछ, भारतमा समेत अब राष्ट्रसत्ता पुनः स्थापना र हिन्दू राष्ट्रको माग हुन थालिसकेपछि भारतले यसलाई नजिकबाट हेर्ने सम्भावना निकै बलियो छ। यसर्थ यो माहौल बुझ्नका लागि समेत उनी नेपाल आएको हुन सक्छन् भन्नेतर्फ हामीले शङ्कासम्म गर्न सक्ने ठाउँ छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
अब नेत्रजी, के भन्नुहुन्छ अहिलेको यो अवस्थाबारे? अब हामीले विविध पाटोहरू जोडेर यहाँ प्रस्तुति दियौँ। अब तपाईँलाई के लाग्छ अहिले यो भारतीय विदेश मन्त्रीको भ्रमण, पूर्व राजा सडकमा आएर सम्बोधन गर्नुभयो, अब राजनैतिक दलको यो खालको अवस्था छ, तपाईँलाई के लाग्छ?
यो राम्रो ध्यान दिनुहोस्, नकाट्नु होला।
हो
यो राष्ट्रमा अमेरिका इन्डियाको जति हस्तक्षेप कसको छ?
हो
सबैभन्दा धेरै नेपालमा हस्तक्षेप हाम्रा शासकहरूले गर्दाखेरि, तपाईँको यही जय संघारले गर्दाखेरि 6 महिना 7 महिना नाकाबन्दी लगाएको होइन,
हो
हामीले भुलेका छैनौँ नि। तर यी नेपालका जुन सत्ता चलाउनेहरू, यी राष्ट्रघाती आत्मसमर्पणवादीहरूले नेपाललाई त बुझाइसके नि त।
हो हो
नेपाली जनतालाई मार्छन् अनि विदेशी भित्र्याउँदैछन्, त्यो त यथार्थ होइन र।
हो हो हो
उद्योग कल कारखाना खोल्न सक्दैनन् अनि विदेशीलाई भित्र्याउने, नेपालीलाई गोली ठोकी ठोकी विदेश लखेट्ने। के राणा शाहले राजाहरूले नेपाली जनतालाई बेचेर जहाँसुकै गोली हानेर घाँटी चक्कुले रेटेर मारेको थियो राजाले 238 वर्ष। हामीले पनि गाली गऱ्यौँ, हिँड्यौँ, 46 सालमा हामी पनि हिँडेका हौँ नि त।
हो
अनि लुन त गर भनेर राजाले 62 63मा छोडिदिए। तर यिनीहरूले त अहिले त जनतालाई नेपालमा बस्न नदिने स्थिति ल्याउने को यही पार्टी होइन र। नेपालीले यो त बुझ्नु पर्यो नि, राष्ट्र बचाउनका लागि पनि राजाको आवश्यक भइसक्यो।
हो
जनताले त दुःख पाए, राष्ट्रले दुःख पायो, हाम्रो थाप्लामा 1 लाखभन्दा बढी ऋण भयो। अनि के यही एमाले काङ्ग्रेस माओवादीका परिवार उनीहरूका आफन्त नाता गोतालाई मात्रै सम्पन्न बनाउन ल्याएको हो त यो लोकतन्त्र भनेको के त?
भनेको त्यसको विकल्प अब के त?
लोकतन्त्रले अनि काठमाडौँमा
के राजसंस्था पुनर्स्थापना नै अबको विकल्प हो त? तपाईँलाई के लाग्छ?
होइन, म आउँदैछु। पाँचजना, तपाईँ पाँचजना हिँड्न अब जम्मा भएर हिँड्न नपाउने अनि काठमाडौँलाई त्यो निरङ्कुश राजाले अथवा राणाले यसरी नाकाबन्दी गरेको थिएन नि त काठमाडौँ, भक्तपुर, पाटन, किर्तिपुरलाई हो। अनि यिनीहरूले त अहिले त नाकाबन्दी गरे, जनतालाई त अब त्यो चाहिँ निषेधित क्षेत्र घोषणा गरे नि। यो त परराष्ट्र जनतालाई थाहा छैन र।
हो
यिनीहरूको अपराध जति पनि अपराध छ ढाकछोप गर्नका लागि कानुन चाहिँ बनाउने, जनतालाई त्यहाँ बोल्न नदिने अनि जनतालाई बाहिर ननिस्किन दिने, खबरदार बोलिस् भने जेल कोच्छु भनेर यिनीहरूले कानुन बनाएर निषेधित क्षेत्र घोषणा गरेको।
हो हो। अब म नि तपाईँलाई दुईवटा मात्रै म तपाईँसँग जिज्ञासा, तपाईँको विचार के छ बुझ्न खोज्दैछु। जस्तो पूर्व राजाको सक्रियता र भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो राजाको सक्रियता त राजाले गरेको होइन, राजा हिँडिरहेकै हुन्। तर यो नेपाली जनताले राजा चाहेको छ। राष्ट्रीयता बचाउन राजाको आवश्यक छ। 3 करोड जनतालाई म भन्छु, राष्ट्रियता बचाउने भने राजाको आवश्यक भइसक्यो। यही राजा भएको 15वटा 16वटा देशमा गएर यही नेपालीहरूले रोजगारी गर्दैछन्, लेबर काम गर्दैछन् होइन। अनि त्यो अरू राजा भएको देशमा गएर लेबर गर्नु हुने, जुन आफ्नो देशमा एउटा इतिहास भएको देशमा अनि राजा राज संस्था बस्नु नहुने कारण के?
अनि यस जयशंकरको भ्रमण चाहिँ तपाईँलाई के लाग्छ?
यो खोज्नु पर्यो, यो पत्ता लाउनु पर्यो नि। राज संस्था राख्नु पर्यो क्या, प्रत्यक्ष चुनाव हुनु पर्यो, राज संस्था हुनुपर्छ नेपालमा र ल्याउनु पर्छ।
यस जयशंकरको भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हो हजुर, हस्, यहाँलाई धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद। उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो। उहाँको विचार हामीले सकभर पुरै सुन्ने कोसिस गऱ्यौँ, किनकि उहाँहरूका विचार के छन्, एउटा आम जनतामा के खालको विचार उत्पन्न भइरहेको छ, भुइँ मान्छेमा के चलिरहेको छ, उनीहरू अहिलेको यो राजनीतिक अवस्था र देशमा भइरहेका विकसित घटनाक्रमका विषयमा के भन्छन् भनेर बुझ्ने कोसिस नै हाम्रो न्युज एन्ड भ्युजको यो उद्देश्य हो। यही अनुसार हामी तपाईँका विचारहरू बुझ्दै अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अर्को कोही व्यक्ति जोडिनु भएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म गोविन्द नेवार बोल्दैछु।
को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट सुन्दै हुनुहुन्छ मलाई?
मैले सुनिरहेको छु हजुर।
हजुर, अब के भन्नुहुन्छ? मैले तमाम विषयहरू जोडेँ, तपाईँको विचार के छ यसमा?
अब बोल्ने अधिकार सबैलाई छ होइन त?
सबैलाई छ हजुर, एकदम। हो
अहिले एकदम कुनै मिडियामा यस्ता शब्द प्रयोग गर्नुहुन्छ सुनियो उहाँहरू, हामी त्यस्ता अपशब्द प्रयोग गर्दैनौँ, गाली बेइज्जती हामी गर्दैनौँ।
हो हो
उहाँ कुनै राज संस्थाको प्रवक्ता हो, केही फरक पर्दैन होइन, बोल्न अधिकार पाइन्छ।
हो
तर हामीले अलिकति फरक शब्द प्रयोग गर्यो भने उहाँहरू खनिनुहुन्छ क्या, उहाँहरू आफैले चलाएको मिडिया जस्तो होइन। अधिकार सबैलाई छ, हामी खबरदारी गर्नुपर्छ।
हो हो
अब राज संस्था भन्ने कुराहरू छन्। नेपाली जनताहरूलाई हिजो उहाँहरूले राजा भएर चलाउनु भयो नि देश, होइन र?
हो
आफ्नै राजदरबार हत्याकाण्ड भयो, उहाँ राजा हुँदा किन त्यो कुरा उठाउन सक्नु भएन? हिम्मत छ ती प्रवक्ताहरूलाई हामीले सोधिरहेका छौँ।
हो भनेको त्यो अब सम्भावना नभएको विकल्प हो त्यो, होइन त?
सम्भावना चाहिँ सपना हो, उहाँहरूले कुनै पनि जहाँसुकै गएर बोल्नु राज संस्थामा आउँछु, राजा देशको राजा भएर चलाउँछु भन्नु सपना मात्र हो। किनभने एउटा आफ्नो परिवार ध्वस्त भए त्यो आवाज निस्किएन।
भन्नुको मतलब पूर्व राजा अहिले जुन हिसाबले अभिव्यक्ति दिन थाल्नु भएको छ नि, अब म कतै गएको छैन, अहिलेको अवस्थालाई गम्भीर ढङ्गबाट हेरिरहेको छु भन्नुको अर्थ चाहिँ के होला त फेरि?
उहाँलाई साथ दिने को त? दुई चारजना ती प्रवक्ताहरू उफ्रिन चाहियो भन्दैमा दुई चारजना पछि लगाएर हुन्छ।
सडकमा देखिएको त्यो भिडलाई चाहिँ दुई चारजना प्रवक्ता भनेर मात्रै टार्न मिल्ला र सर?
17-18 हजारको बलिदान किन होइन? हामी पनि सुनेका छौँ, हामी गणतन्त्रवादी हौँ, हामी यो राष्ट्रसत्ता फ्याल्नको लागि हाम्रो पनि योगदान छ।
हो हो एकदम।
किनभने यिनीहरूको हिजो 240 वर्षसम्म अत्याचार गरे, अहिले केही गणतन्त्रवादीहरूले आफ्नो परिवारवाद गरेका छन्, यिनीहरूलाई खबरदारी हामीले गरेका छौँ होइन।
हो
तिमीहरू सुध्र, अब नेपाली जनता त्यतिकै हिजोका जस्ता छैनन्। हिजो जसले राजाहरूले दमन गरे त्यसको विरुद्धमा राजाले फ्याल्ने नै जनता सडकमा निस्किए होइन। त्यसले गर्दाखेरि अब पनि तिमीहरूको पालो त्यस्तो नहोस्, फेरि सुध्रेर जानुपर्छ। नेपालमा विकासदेखि लिएर जनताको मागहरू सम्बोधन हुनुपर्छ, कल कारखाना खोल्नुपर्छ।
अब त्यसो भए नि अहिले जुन खालका तीन खालका अवस्था जस्तो देखियो नि राष्ट्रिय राजनीतिमा, तपाईँको एकातर्फ पूर्व राजाको सक्रियता अनि यता फेरि भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र अहिले राजनैतिक दलहरू बीचको जुन खालको यो राष्ट्रिय सभाको निर्वाचनलाई लिएर भागबन्डाको विषय प्रमुख, त्यो प्रतिपक्ष पनि भएन सत्तापक्ष पनि भएन, सबैमा एक हिसाबले भाग शान्ति गर्ने र मिलेर खाने जुन खालको अवस्था देखियो नि, यो अवस्थालाई तपाईँले चाहिँ एउटा चाहिँ आम तहबाट कसरी बुझ्नु भएको छ?
र हजुर, म एउटा प्रतिपक्षी पार्टीको कुनै पनि एउटा सामान्य व्यक्ति हुँ।
हो।
हाम्रो आवाज छ, यिनीहरूको भागबन्डमा जानु हुँदैन। नेपाली जनताले महसुस गरेका छन्। अहिले नेकपा एमाले भनेको एउटा राष्ट्रको लागि शक्तिशाली पार्टी, एउटा जनताको पार्टी रहेछ, जनता काम गर्ने पार्टी रहेछ भन्ने बुझेका छन्। यो अहिले हेरिरहेका छन्।
यस जयशङ्करको भ्रमणले के उपलब्धि दिन सक्ला?
अहिलेको के गठबन्धन सरकार उपलब्धि यस्तो हो, आउने जाने भ्रमणहरू देश विदेशबाट आफ्ना मित्र राष्ट्रहरूसँग जोसुकै पनि आउनु पाउनुहुन्छ र जहाँ पनि पाइन्छ। हामी सामना लिनुपर्छ, आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ, सामान्य कुराहरू चल्छन् होइन। देश भएका विकासदेखि लिएर कुरा छलफल हुनुपर्छ। जाने हुँदैन, आउने हुँदैन भन्ने कुरा हामीले विरोध गर्नु हुँदैन। किनभने ऊ आइसकेपछि राजा आउँछ, राजाको सपना तपाईँहरू जति कराउनुहोस्, उफ्रिनुहोस् कि सम्भावना के छ, उहाँलाई कसले सपोर्ट गर्ने, कुन के अरे जनताले गर्ने, कुन व्यक्तिले गर्ने। उहाँले हिजो गरेनन्, हिजो के गरे त उनले आफ्नो 12-14 वर्षको शासनमा जनताको टाउको हलाउनु भन्दाखेरि अरू केही भयो? जहाँ जानुहुन्छ म गर्छु भन्ने के गर्नुभयो उहाँले? गर्न सक्नु भएन।
हो, हस् हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
त्यसले गर्दाखेरि।
दर्शकवृन्द, अहिले हामीले आम रूपमा दर्शकहरूको भनाइ बुझ्ने कोसिस गरिरहेका छौँ र उहाँहरूको विचार के छ, धारणा के बनाइरहनु भएको छ अहिले राष्ट्रिय राजनीति र विकसित घटनाक्रमहरूलाई लिएर खास गरी आम जनता तहमा के विचार चलिरहेको छ भन्ने विषयमा समेत बुझ्नका लागि यो कार्यक्रम हामीले तयार पारेका हौँ। सँगसँगै एउटा आम जनताले पनि एउटा उपयुक्त धारणा राख्ने, विचार व्यक्त गर्ने माध्यम ठाउँ पाउनुपर्छ भन्ने विषय नै उद्देश्य, या त त्यसलाई चाहिँ हामी चाहिँ एक हिसाबले त्यो जनताको विचार बुझ्ने माध्यमका रूपमा मात्रै यसलाई प्रयोग गर्न खोजिरहेका छौँ। र विगतदेखि हामीले न्युज एन्ड भ्युज एउटा न्युजमाथिको धारणा, विचार, भ्युज राख्ने कार्यक्रमका रूपमा यसलाई स्थापित गरिरहेका छौँ र आगामी दिनमा नयाँ नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा आउने बाचा गर्दै आजका लागि न्युज एन्ड भ्युजबाट म पनि छुट्टिन्छु। नमस्ते।